Nepalnews.com. News from Nepal as it happens.
निर्धारित समयमा संविधान निर्माण हुन नसकेपछि संविधान सभाको कार्यकाल एक वर्षका लागि थप गरिएको छ। अन्तरिम संविधानको धारा 64मा उल्लेखित संविधान सभाको पहिलो बैठक बसेको मितिले 2 वर्षभित्र नयाँ संविधान निर्माण गरी जारी गरिनेछ भन्ने शब्दलाई संशोधन गरी 3 वर्ष कायम गरिएको छ। सरकारका तर्फबाट कानुन मन्त्री प्रेमबहादुर सिंहले प्रस्तुत गर्नुभएको अन्तरिम संविधान 2063 को आठौं संशोधन विधेयक 2/3 भन्दा बढी बहुमतले पारित भएको हो।
मान्य सदस्यहरू, नेपालको अन्तरिम संविधान आठौं संशोधन 2067लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 580 मत परेको र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्या अर्थात् 599को 2/3 भन्दा बढी मत भएकोले नेपालको अन्तरिम संविधान आठौं संशोधन 2067 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
विधेयकको विपक्षमा राप्रपा नेपालका सभासद चन्द्रबहादुर गुरुङले बोल्नु भएको थियो। अबेर सहमति भएपछि सरकारले राष्ट्रिय सहमति नगरी संविधान सभाको म्याद थपका लागि विधेयक ल्याएको भन्दै विरोधको सूचना दर्ता गराएको एकीकृत नेकपा माओवादी र सद्भावना आनन्दी देवीले विरोधको सूचना फिर्ता लिएका थिए। बैठकको सुरुमै माओवादी सभासद देव गुरुङले दलहरूबीच सहमति भएपछि सूचना फिर्ता लिइएको बताउनुभयो।
यो संविधान निर्माण गर्ने एउटा सुनिश्चितताको मार्ग प्रशस्त भएको स्थितिमा संविधान सभाको म्याद थप गर्ने सवालमा पनि थप एक वर्ष सरकारको तर्फबाट लिएर आएको प्रस्ताव एक वर्ष थप गर्ने कुरामा पनि दलहरूको बीचमा अथवा मेजर तीन दलको बीचमा सहमति भएको छ। त्यसकारणले यसरी राजनीतिक सहमति भएको स्थितिमा यो विरोधको सूचना राखिरहनु पर्ने जरुरी छैन। त्यस कारणले गर्दाखेरि मैले पेश गरेको, म सहित मान्य एकराज भण्डारी हामी दुईजनाले पेश गरेको, एकीकृत नेकपा माओवादीको तर्फबाट पेश गरेको विरोधको सूचनालाई फिर्ता लिन चाहन्छु। धन्यवाद।
सरकारको अन्तरिम संविधान आठौं संशोधन गर्ने प्रस्तावमा एकीकृत नेकपा माओवादी र नेपाली काङ्ग्रेसका सचेतकहरूले समर्थन गरेका थिए। विधेयकमाथिको छलफलमा राप्रपा नेपालका संसदीय दलका नेता चन्द्रबहादुर गुरुङले सरकारद्वारा संविधान बन्न नसक्नुको कारणबारे जनतालाई स्पष्ट नगरी संविधान सभाको कार्यकाल थप गर्न लागेको भन्दै विधेयकको विपक्षमा मतदान गर्न सभासदहरूलाई आग्रह गर्नुभएको थियो। छलफलमा उठेका जिज्ञासाको जवाफ दिँदै कानुन मन्त्री प्रेमबहादुर सिंहले मुलुकलाई संवैधानिक सङ्कटबाट बचाउन संविधान सभाको कार्यकाल थप गर्न लागि बताउनुभयो।
संविधान सभाले संविधान निर्माण कार्य सम्पन्न गरेर मात्रै आफ्नो कार्यकाल पुरा गर्छ भन्ने नै अर्थ लाग्छ, अथवा संविधानको व्याख्या, कानुन व्याख्याको सर्वमान्य सिद्धान्त अनुसार संविधानको उद्देश्य प्रतिकूल हुने गरी गर्न हुँदैन। नेपालको अन्तरिम संविधानको मूल उद्देश्य संविधान सभाबाट संविधान निर्माण गर्ने हो। त्यो संविधान निर्माण नभएको अवस्थामा यसको कार्यकाल पुरा अगाडि बढ्न सक्दैन भन्नु यो संविधानको सिद्धान्त विपरीत, संविधानको मूलभूत उद्देश्य विपरीत हुन्छ। यसैले संविधान सभाले संविधान निर्माण र शान्ति प्रक्रिया सम्बन्धमा उल्लेख्य कामहरू गरिसकेको भए तापनि केही कामहरू बाँकी रहन गएकोले बाँकी कार्यहरू सम्पादन गर्नका लागि यो संविधानको आठौँ संशोधन प्रस्तुत गरिएको हो।
दलहरूबीच सहमति हुन नसक्दा यसअघि नै प्रक्रिया सुरु नभएकोले एकै दिन चारवटा बैठक बसी अन्तरिम संविधान संशोधन सम्बन्धी प्रस्ताव पेश गर्नदेखिका अन्य प्रस्ताव राष्ट्रपतिबाट प्रमाणित भएको सूचना पढेर सुनाउने सम्मका कार्य सम्पन्न गरिएको छ। अन्तरिम संविधान संशोधन प्रस्तावको पक्षमा 580 जनाले समर्थन गरेका थिए भने 5 जना सभासदहरू विपक्षमा देखा परेका थिए। दलहरूको असमझदारीका कारण शुक्रबार बिहान 8 बजेका लागि तय भएको बैठक राति 11:45 बजे मात्र सुरु भएको थियो। निर्धारित समयभित्र संविधान निर्माण हुन नसक्ने निश्चित भएपछि सरकारले गत जेठ 3 गते संविधान संशोधन सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता गराएको थियो। निर्धारित समयभित्र संविधान निर्माण हुन नसक्ने निश्चित भएपछि सरकारले गत जेठ 3 गते संविधान संशोधन सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता गराएको थियो। यसअघि प्रमुख 3 दलले संविधान सभाको समयावधि थप गर्ने र राजनैतिक गतिरोध अन्त्य गर्न राष्ट्रिय सहमतिको सरकार अविलम्ब गठन गर्न 3 बुँदे सहमति समेत गरेका छन्।
आठौं पटक अन्तरिम संविधान संशोधन गरी संविधान सभाको समयावधि थप गरिएको बारे समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.